नमस्ते, नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा। एकदमै नयाँ युट्युब च्यानल छ, सबैजनाले माया गरिदिनु होला है त। र यो केही वर्षको विदेश बसाइ पश्चात म आफ्नो देश, आफ्नो मातृभूमितर्फ प्रस्थान हुँदैछु। यो हुँदै गर्दाखेरि, यो हुँदै गर्ने क्रममा, यात्रा गर्ने क्रममा हजुरहरू समक्ष केही भिडियोहरू, केही रमाइला यात्रामा के कस्तो हुन्छ भनेर हजुरहरू समक्ष यहाँहरूमाझ राख्ने कोसिस गरेको छु। हेरेर साथ सपोर्ट गर्नुहोला है त। यात्रा गर्ने क्रममा हिमालय एयरलाइन्स मार्फत म यात्रा गर्दैछु आज। सो यो यात्राको क्रममा चाहिँ गल्फमा आउँदा अनि जाँदा, आउँदा चाहिँ त्यो फ्यासिलिटी छैन कि ड्रिङ्क्सहरूको, तर फर्किँदाखेरि चाहिँ जस्तै गल्फ कन्ट्रीबाट हिमालय एयरलाइन्स नेपालतर्फ प्रस्थान हुँदैछ भनेपछि चाहिँ ड्रिङ्क्सहरूको पनि व्यवस्था हुने रहेछ। कति पर्छ त्यसको मूल्य अनुसार उहाँहरूले पैसा लिनुहुँदो रहेछ अनि उहाँहरूले प्रोभाइड गरिदिनु हुँदो रहेछ। एकदमै राम्रै कुरा हो यो पनि। जाँदाखेरि, आउँदाखेरि नपाए पनि जाँदाखेरि चाहिँ उहाँहरूले व्यवस्था गरिदिनु भएको रहेछ। अब एकछिनपछि खाना खाने बेला पनि हुन्छ, म त्यो पनि देखाउने छु। ल, एरोप्लेनभित्र चाहिँ यस्तो खालको वासरुम, एकदमै डर लाग्ने एक खालको है। ल, अब खाना खाने बेला पनि भयो। यो चाहिँ एयरलाइन्सले प्रोभाइड गरेको खाना, टिकटमै इन्क्लुडिङ भएर आएको खाना हो। सो कस्तो हुन्छ, होपफुली राम्रै होला, सबैजनाले हेरेर साथ दिनुहोला। यात्रा चाहिँ हाम्रो 4 घन्टाको रहन्छ। 4 घन्टाको यात्रामा हामी अहिले हेर्नुहोस् न, कति आनन्द लाग्ने बादलमाथि हामी प्लेन आफ्नै रफ्तारमा उडिरहेको छ। के गर्नु, बाध्यता छ है। र पनि म छोटो छोटो यस्तै भिडियोहरू देखाउँदै जानेछु। अब धेरै छैन, अब नेपाल पुग्नलाई पनि। बल्ल नेपालको जमिनमाथि आइपुग्यौँ। नेपाल आइपुग्यौँ भनौँ न, अब यति भएपछि ढुक्क होइन। कति राम्रो छ, कति सुन्दर छ हरियाली, त्यस्तै आफ्नो देशको माटो नै कति राम्रो लाग्ने। हजुरहरू समक्ष मैले एकदम छोटो छोटो भिडियो मात्रै देखाएँ। फाइनल्ली हामी ल्यान्डिङ भयौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेफली है, thank God. राम्रोसँग आइपुग्यौँ, सेफ आइपुग्यौँ। अब केही क्षण हाम्रो अब लगेजहरू वेटिङ गर्नुपर्ने होला, इमिग्रेसनहरू के कस्तो होइन, चेकिङ यताउता सबै थोक हुन्छ, त्यस पछाडि निस्किनेछौँ है त। अब त्यसपछि सिधै होटलतिर जानुपर्छ।
फ्यामिलीहरू पनि आउनु भएको छ। So let's see. Finally म आफ्नो फ्यामिलीसँग छु। हेलो छोरी, हाई हाई छोरी। खै बाबालाई पप्पी गर्नुहोस् ल यहाँ। Thank you. छ।
हेलो। हटाउ भने म ब्ल्याक फुट हाल्छु।
हेलो छोरी, हाई छोरी।
हाई। खोल्दैन त हौ।
तल छ लिफ्ट, पल्लो दबाउनु त।
यो।
थिचन थिचन, यता यता छोरी, यता आउनु।
यता लागिस्।
माथिको यो पनि आउँदै। छोरो हेलो गरिदियो।
हेलो।
छोरी हाई। हेलो गरिदिनु त छोरी। बाबु।
हामी ब्रेकफास्ट लिँदैछौँ भन न।
ब्रेकफास्ट लिँदैछौँ बराहीमा।
के गर्दै हुनुहुन्छ अरे?
होटल बराहीमा हामी ब्रेकफास्ट गर्दैछौँ भन न।
होटल बराही।
ल
हेर्नु है, अब I'm happy.
Hello छोरी, हस् हस्, हिँड्नु हिँड्नु, हस् छोरी, म अगाडि गएर फोटो खिचिदिन्छु। नकुद्नु नकुद्नु नकुद्नु, बिस्तारै है। हस् ल जानु।
यो
केटाकेटी कम रमाउँछ त।
छोर भने नि उहाँ पर्दैन होस् कि बुढो बुढो। ल आएको मुख बिजा।
बेहर ठुक चले।
चटपटे माथि वाट
खेलाउ खेलाउ बाबु।
त्यो त उफ्रिनै पाएन।
बहिनीले एकछिन उफ्रि।
म यो हातले गर्छु के, यो भिडियो ठ्याक्क ऊ भयो के।
हो त्यो चाहिँ माधव भन्ने
यसलाई खेल्नुपर्छ बाबा र छोरा।
झालाको चाहिँ इन्सुरेन्स मार। हेलो
आइरहेछ,
होइन, यता पो हो त।
हामी आइरहेछौँ।
अँ,
दिनु त
अब यसरी पेल्नु पर्छ।
खतरा ड्राइभर अपरेटरहरू।
को पनि तेरो खुट्टा लग्यो उता। तर म त काम्दै हुनुहुन्थ्यो होला।
घोमे माबेरी नि के।
हेलो,
हजुर
हामी आएको छौँ बोर्डमा।
बोल्नु ल।
यहाँ झर्ला है म।
हामी चिडियाखानाको बोर्डमा छौँ भन्ने।
एन्जिल एन्जिल आसिको
एन्जिल आशिक मैले मिस गरिरहेको छु भन्।
मैले आफ्नो साथीहरूलाई मिस गरिरहेको छु।
काठमाडौँमा छौँ हामी भन्।
हामी काठमाडौँमा छौँ अनि मेरो साथीहरू बेलुकुरुमा। हट्यो पनि तेरो खुट्टा।
के कराएको थियो?
स्याल।
मैले तिमीहरू चारैजनालाई क्याच गर्दैछु।
हेलो,
निकालो भयो नि देखाएको यहाँ।
हेलिकप्टर हो। अब म हेलिकप्टरलाई नै हाई गरिदिन्छु।
दिनु न त यहाँ। ए बाबु, दिनु दिदी यहाँ। छोरी, हाई हाई। उहाँ हेलिकप्टर यो चाहिँ बिरी छ हौ। ओ माया,
नगर नगर, थपक्क बस तिमी, थपक्क बस, अहिले
बस न, बस
बसेर बाबु,
बस।
भन्दैछु।
अहिले बिग्रियो भने त यहीँ बस्नुपर्छ फेरि।
अनि
माथि थप्नु नै यता बाबालाई
हाई हाई छोरी, हामी कहाँ छौँ? मजा आयो?
चिडियाखानामा होइन, हामी जूमा रमाइलो गरिरहेको छौँ होइन।
त्यहाँ त लेडिज पाइलट परेछ। जितेर जाऊँ ल छोरा हामी है।
साइकल जस्तै हो यो।
म त यस्तो गर्नु पऱ्यो फेर्नु पनि।
छोडिदिनु भन्ने मान्छेलाई नि आज।
बुस्ट पनि निक्लिँदैन।
हजुर, मसँग
हुन्न बाबासँग, बाबी त गाडी चलाउँदै हुनुहुन्छ बाबा।
यहाँनिर गाडी कुदाउँदै हुनुहुन्छ त।
एकछिन एकछिन एकछिन, अब उहाँ पर गएर फेरि यता आउँदा बाबासँग ल।
तिम्रो मम्मी अघि डराइसक्यो तिमीलाई बोकेको बोकै।
हजुर।
यहाँ आइपुग्यो।
ल ल ल, अब सँगै जाने।
बाबा गाडी कुदाउँदै, बाबा गाडी कुदाउँदै हुनुहुन्छ नि।
एकछिन काल्छु।
हेर गाडी।
सबैजनाले यता हेर कस्तो भइरहेछ सबैजनालाई।
मलाई राम्रो फिल भइरहेछ।
एकदम डर लागिरहेको छ।
बाटो बन्द भएको फाइदा यहाँ लुटिरहेको छ नि।
यतिखेर फोन आइरहेछ, नचला मलाई फोन।
चुप लाग। अब हामी फेरि अर्को के हेर्न जाने नि फेरि उसमा के त्यसमा प्लेनमा।
सानी हामी यहीँ बस्ने होस्। म यतिकै उयो घुमेँ भने छिन्।
हेलिकप्टर।